अब हामी सुरुवात गर्छौं फागुन महिना 21 गते 2076 साल बुधबारको दिनमा पञ्चाङ्ग, राशिफल अनि सँगसँगै आज जन्मिएका बच्चा संसारमा कस्ता रहनेछन्, आज के काम गर्दा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, के के काम गर्न साइज जुरेका छन्, यी सबै कुरा अब हामी प्रस्तुत गर्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। विक्रमसम्म 2076 साल फागुन महिनाको 21 गते बुधबारको दिनमा इस्वी सन् 2020 मार्च महिनाको 4 तारिक पर्दैछ। शकसम्मत 1941 परिधावी नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्बत 1140 चिल्लाथ्व, फाल्गुन शुक्ल पक्षको नवमी तिथि पर्दैछ। नक्षत्रमा मृगशिरा नक्षत्र, योगमा प्रीति योग, करणमा कौलव करण, आनन्दादि योगमा अमृत योग परेको छ भने चन्द्रमा मिथुन राशिमा। संसारमा आज जन्मेका बच्चा जहाँ जन्मे पनि मिथुन राशिकै मात्रै जन्मनेछन्, मात्र नाम अलग हुनेछ स्थान र समयका आधारमा, तर राशि मिथुन नै हुनेछ। अब हामी सुरुवात गर्छौं आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2076 साल फागुन महिनाको 21 गते बुधबारको दिनमा जन्मिएका बच्चाको चिना यस किसिमको हुन्छ। यसमा सबै कुरा प्रष्ट रूपमा देखिने गरी हामीले बनाउँछौँ। यो लामो खालको चिना हुन्छ। यसमा दशा अन्तर्दशा आफैले बुझिने गरी घरमा बसेर पनि हेर्न सकिने विक्रम सम्वतमा राखेका हुन्छौँ, ताकि अहिले यो दशा चल्दै रहेछ भन्ने बुझ्न सक्नुहुन्छ तपाईँले। र सँगसँगै फलित पक्षलाई विचार गर्दा आजसँग मिल्ने बार, तिथि, नक्षत्र, महिना मिल्ने पहिलाको पनि तपाईँले चेक गर्न सक्नुहुन्छ र पहिलाको पनि चेक गरेर हिजो अस्तिसँग मिलाएर चेक गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्नुभयो भने यो फलहरू आउँछ। जस्तो आर्द्रा नक्षत्रमा जन्मिएको बच्चाको लागि शास्त्रले के बताउँछ भने कृतघ्न गवितो हीनो नरः पापरत सठ आर्द्रा नक्षत्र सम्भूतो धन धान्य विवर्जित, यसरी बताएको छ। आर्द्रा नक्षत्रमा उत्पन्न जातक कृतघ्न हुन्छ, क्रोधी हुन्छ, पाप कर्ममा प्रवृत्त हुने र दुष्ट स्वभाववाला र धन सम्पत्ति रहित हुन्छ भनेर प्राय प्राय नराम्रो नराम्रो कुरा गरेको रहेछ। यस्तोमा स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताइएको हुन्छ। कुनै पनि नराम्रो कुराकानी देखियो भने निवारणको दिनमा यसरी स्वस्ति शान्ति गरिन्छ भने अथवा आर्द्रा नक्षत्र पारेर फेरि अर्को कुनै दिनमा गर्ने प्रचलन रहन्छ भने अन्य फलहरूमा यसरी अलग अलग फल बताएको छ। यो कुरा हेर्न सक्नुहुन्छ। र यो गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको दिन पारेर, तिथि पारेर यसरी ग्रह वर्ण पूजा विधि, ग्रह अङ्ग पूजा विधि लगाउनु भयो भने राम्रो हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। अष्टचिरञ्जीवी पूजा सहित यो पूजा रङहरूको व्यवस्थापनले शरीरको रङमा, हरेक रङमा राम्रो हुन्छ र अङ्ग प्रत्यङ्गमा राम्रो हुन्छ भन्ने भनाइ छ। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रेम सम्बन्ध र दाम्पत्य सुखको योग रहेको छ। स्वास्थ्य स्थितिमा सुधार आउनेछ। आय आर्जनको स्रोत फेला पर्नेछ।
वृष राशि,
वृष राशिका लागि भने समय राम्रो भए पनि आज खर्च बढ्ने, विवाद बढ्ने तथा शत्रुले सताउने योग छ। सावधान रहनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने शैक्षिक प्रगतिका लागि अनुकूल समय आएको छ। पठन पाठनमा ध्यान दिनु बेस हुनेछ। प्रेम सम्बन्ध बलियो रहनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने व्यापारबाट राम्रै आम्दानी हुन सक्छ। नसोचेको काम बन्ने योग छ। अनौठो समाचार पनि सुन्न पाइएला।
सिंह राशि,
सिंह राशिका लागि भने प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। दिन सामान्य नै रहनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने आज आर्थिक सङ्कट पनि आउनेछ। लेनदेनमा विवाद बढ्नेछ। घरायसी समस्या पनि आउन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने गलत विचारहरूले काममा बाधा सिर्जना गर्नेछ। अरूको काम धेरै गर्नु पर्ला। समयको बचत कम हुने दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने दाम्पत्य सम्बन्ध सुखद रहनेछ। प्रेमको बन्धनमा बाँधिने दिन छ। पैसो लेनदेनको काम पनि हुनेछ। केही सजगता अपनाउँदै लेनदेनको काम गर्नुहोला।
धनु राशि,
धनुराशिका लागि भने परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा राम्रो प्रतिफल प्राप्त हुनेछ। मनोरञ्जनमा भुलिने समय छ।
मकर राशि,
मकर राशिका लागि भने लेनदेनको समस्याले सताउनेछ। शत्रु पनि बढ्नेछन्। व्यापारमा पनि घाटा बेहोर्नु पर्ला, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने पढाइमा सुधार आउने योग छ। कुरा काट्नेहरू प्रशंसक बन्नेछन्। जागिरबाट पनि सन्तुष्टि मिल्ने देखिन्छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने मौका छ। आकस्मिक निम्तोमा सहभागी हुन पाइने राम्रो किसिमको दिन छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 7:29 देखि 8:29 सम्म रहन्छ। यो समय चन्द्र होराको हो र केही समय लाभ बेला र केही समय अमृत बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा, लाभ बेला, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् भने साथै अर्को राम्रो समय चाहिँ दिउँसो 2:29 देखि दिउँसो 3:29 सम्म रहन्छ। यो समय पनि चन्द्र होराको हो। सँगसँगै सावधान हुनुपर्ने राहु काल खराब समय दिउँसो 12:16 देखि दिउँसो 1:43 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। विशेष यात्रामा जाँदा वा गर्भवती महिलाले उमालेको दुध, तिल, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभएमा सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइन्छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना भएमा त्यो शूलसँग सम्बन्धित दोष रहँदैन अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सक्नुहुनेछ, सोचेको राम्रो काम अवश्य बन्नेछ यसरी बताइन्छ भने यसलाई शूल दोष नाशक दोहद अथवा खानेकुरा भन्ने बुझिन्छ। आज यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित किसिमको बिरुवा तुलसी, बर, पिपल अन्य कुनै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे वा साना केटाकेटी केही खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जान सके यात्रामा आउने अपशकुनहरू जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराको दोष कम हुन्छ। यात्रा अवश्य सफल बन्नेछ यसरी बताइन्छ भने सँगसँगै साइत जुरेका कामहरूमा चातुर्य अथवा बुद्धि लगाएर गर्नुपर्ने काम, टेक्निक लगाएर सिपमूलक काम, दक्षता, स्किल मेन पावर भन्छ नि, दक्षता काम, कलासँग सम्बन्धित काम, पुण्यकर्म, देवकर्म, परोपकारी काम, उपकारी काम, पुण्यकर्म भनेर बताइन्छ भने व्यापार गर्ने, गृह आरम्भ गर्ने वा त्यससँग सम्बन्धित सरसल्लाह गर्ने, अध्ययन गर्ने, धातु क्रिया, धातुसँग सन्दर्भ जोडेको सुन, चाँदी, तामा, पित्तल, फलामसँग जोडिएको काम धातु क्रिया वा जागिर प्रारम्भ गर्ने, नयाँ काम सुरु गर्ने, वाद विवाद गर्ने, मुद्दा मामिलासँग सन्दर्भ जोडिएको कामहरू, अनि सँगसँगै पन्ना, हरियो वस्तुको काम, लेनदेन वा लगाउने काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, कसैलाई त्यसै दिमागमा एक किसिमको टर्चर भइरहेको छ, मोहिनी पो लगाए कि कसैले लागो पो लगाए कि भन्ने छ भने त्यो फुकाउने काम, विषको प्रयोग गर्ने काम, किरा उपियाँ मार्ने वा बारीमा विषादी प्रयोग गर्ने कामहरू राम्रो मानिन्छ भने मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम राम्रो मानिन्छ। हतियारको प्रयोग गर्ने काम पनि राम्रो मानिन्छ। यो सामान्यतया सबैलाई जुरेको काम हो। यस समयमा यस किसिमका कामहरू गर्नुभयो भने यी हतियारले, यी विषहरूले नराम्रो काम गर्दैन वा साइड इफेक्ट हुँदैन वा तपाईँलाई आफूलाई आघात बनाउँदैन, ठिक्क काम गर्नुपर्ने ठाउँमा गएर काम गर्छ भन्ने भनाइ हो ज्योतिषशास्त्रको। यसलाई अन्यथा लिनु हुँदैन। यी पनि काम हुन्, कामलाई कामकै सन्दर्भमा लिनुपर्छ। यिनले पनि सही काम गरून्, विषले पनि दुर्घटना ननिम्त्याओस्, हतियारले पनि आफ्ना शरीरमा नकाटोस् भन्नका लागि साइत हेरेर गर्न थालियो भने झन राम्रो हुन्छ भन्ने भनाइ हो हाम्रो बुझाइ हो यो। यसलाई कतिपय साथीहरूले ओहो राम्रो छ यो यो दिनमा हामीले विषको प्रयोग गर्यौँ भने, विषादीको प्रयोग गर्यौँ भने अथवा हतियार चलायौँ भने वा आगोको काम गर्यौँ भने यसले खराब गर्दैन रहेछ, राम्रो काम बन्दो रहेछ भन्नुहुन्छ। फेरि कतिपय साथीहरूले होइन यस्तो खालको कामहरू किन भन्नु पर्यो, आफूले काम गरिहाल्छ भन्नुहुन्छ कतिपय साथीहरू। तर हामीलाई सुझाव दिने साथीहरूमध्येमा यो राम्रो छ भन्ने साथीहरू अधिक भएका कारणले गर्दा हामीले यसलाई निरन्तरता दिइरहेका छौँ। ठिक छ, अधिक साथीहरूले यस कुरामा होइन यो नभन्दा हुन्छ भन्नुभयो भने हामी आगामी दिनमा यसलाई हटाउन पनि सक्छौँ अथवा के कुरा हामी जोड्न सक्छौँ। तपाईँको सुझाव प्रतिक्रिया हामी माग्छौँ। तपाईँ युट्युबमा कुन ठाउँबाट सुन्नुहुन्छ, हेर्नुहुन्छ, कमेन्ट लेखिदिनु होला। आगामी दिनमा कस्ता कुराहरू राखौँ त्यो पनि कमेन्ट लेखिदिनु होला, हामी जोड्ने प्रयास गर्नेछौँ। हामीलाई सम्पर्क गरेर चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेर्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073, 9841405073, यही नम्बरमा भाइबर वाट्सएप हामीले सञ्चालन गरेका छौँ। विदेशमा रहने साथीहरूले हामीलाई त्यसमा पालो लिएर कुराकानी राख्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। तपाईँसँग चिना हेरेको शुल्कबाट केही रकम हामीले सामाजिक काममा, वृद्धाश्रममा, अनाथाश्रममा पनि सहयोग गर्दै आएका छौँ। यो कुरा सुनाउन पाउँदा हामीलाई खुसी लाग्छ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।